कसैलाई प्रतिबन्ध लगाउने अथवा कसैलाई स्टेज प्रोग्राम गर्न नदिने यो त तानाशाही तन्त्र हो।
को कोले अब भन्या हो, उहाँले अब पत्र दिन डराउनु भयो कि के हो होइन। मलाई पत्र चाहियो नि त, मलाई पत्र दिएपछि त।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ घटाल अनलाइन टिभी। दर्शकबिन, केही दिन अगाडि मात्रै रिलिज भएको दुर्गेश थापा को ख्यास पुतली गीतले दर्शकहरूको धेरै माया पाइरहेको थियो भने युट्युबमा अत्याधिक मात्रामा भ्युज गइरहेको थियो। सोही गीत पछिल्लो समयमा एकदमै विवादमा परेको छ। लोकदोहोरी प्रतिष्ठानले दुर्गेश थापालाई बहिष्कार गर्ने भनेपछि दुर्गेश थापाले यसबारेमा के भने त, आउनुहोस् सुनौ दुर्गेश थापा र पुण्य गौतम बीच भएको यो कल रेकर्ड।
नमस्ते।
नमस्ते, को हो?
हजुर दुर्गेशजी, म पुण्य गौतम।
पुण्यजी, के छ खबर? आराम?
ठिक छ। अघि त्यही त तपाईँको अङ्कलले भन्नुहुन्थ्यो, यहाँ फोन भएको थियो होइन,
ए अघि अङ्कल आउनुभयो।
यसो चिया खाउन भनेर के दाजुभाइ, तपाईँको नयाँ गीत पनि आयो, भव्य अहिले चर्चामा छ होइन, ख्यास पुतली, ख्यास पुतली,
ख्यास पुतली होइन हौ, ख्यास पुतली।
ख्यास पुतली। अनि के छ, एकदमै भव्य भइरहेछ त
भव्य ड्यास हुन्छ अब दर्शक श्रोताहरूले भव्य बनाइदिन्छ होइन र?
है। अनि सुन्नु न, यो के हो त्यो लोक सङ्गीत उसको, तपाईँ त्यसको सदस्य हो र?
होइन, म कहाँ
ए दोहोरी प्रतिष्ठानको होइन?
होइन नि।
ए त्यही सदस्यताबाट के गरे के गरे भनेर न्युज आइरहेछ।
यसो हो, के भन्दाखेरि मेरो भनाइ चाहिँ अब हामीभन्दा अग्रजहरूले निकालेको भएको हुनाले अब त्यो खास भन्ने खासै अब हाम्रो गाउँतिर यो बल्ल खाइस भन्ने सब ओडिङ हो होइन।
हजुर।
अब त्यो भएको हुनाले मैले गरिहालेँ। यहाँभन्दा अगाडि पनि अब धेरै गीतहरू छाडा गीतहरू बन्नेको होइन, उहाँलाई चाहिँ केही पनि कहाँ कारवाही गर्नु होइन, अब मलाई मात्रै कारवाही गर्नु, मलाई चाहिँ उहाँले कारवाही गर्नुभयो। अनि त्यो भएको हुनाले अब म त अरूले निकालेको भएको हुनाले होइन, त्यसरी निकालेँ हो।
उनीहरूको चाहिँ केमा आपत्ति रहेछ त्यस्तो?
ख्यासमा
ए त्यो शब्दमा?
हजुर
ए रमेशजी त तपाईँको पुरानै चिनजानको मान्छे जस्तो आएको थियो त मलाई।
है।
अनि कहाँ सुटिङ गरेको थियो? राम्रो छ गीत त, एकदम ऊ छ।
गीत त अहिले काठमाडौँतिर सुटिङ गरेर हो। ठिकै छ। अब उहाँहरूले अब होइन अब त्यस्तो निर्णय लिनुभएछ, मलाई नबोलाइकन के फेरि मलाई एकचोटि बोलाएको भए सायद मैले शब्द हटाउँथेँ होला होइन।
ए तपाईँलाई नबोलाइकन त्यस्तो गरे होइन? यसमा मैले दुई तिन ठाउँमा बोलाए पनि छु क्या, जस्तो कसैलाई प्रतिबन्ध लगाउने अथवा कसैलाई स्टेज प्रोग्राम गर्न नदिने यो त तानाशाही तन्त्र हो। गल्ती कमजोरी छ भने रियलाइज गर्ने, शब्द हटाउने आफ्नो ठाउँमा हुनसक्छ, तर प्रतिबन्ध भन्ने कुरो चाहिँ यो 21औं शताब्दीमा हुँदैन भनेर मैले भनेको थिएँ कि त्यतिखेर।
होइन, उहाँहरूले मलाई गएर फोन गरेर ल आउनु पर्यो भनेर बोलाएर चाहिँ होइन मसँग चाहिँ कुरा गरेको भए चाहिँ म मान्थेँ होला कि है। त्यो भएको हुनाले अब उहाँहरूले मलाई कुरै गर्नु भएन, कुरा नगरिकन सिधै अनि भनेपछि त त्यो त मसँग व्यक्तिगत दुश्मन भयो जस्तो भयो नि त उहाँहरूको होइन।
अब हो, अनि यसलाई कहिले औपचारिक रूपमा लन्च गर्ने, के गरिसक्नुभयो?
त्यहाँ
भइसक्यो।
होइन, मलाई पत्रै आएको छैन के, मलाई पत्रै आएको छैन, उहाँहरूले मलाई पत्र दिनुभएकै छैन होइन।
अब
त्यो चाहिँ अब को कोले अब भन्या हो, उहाँहरूले अब पत्र दिन डराउनु भयो के हो होइन। मलाई पत्र चाहियो नि त, मलाई पत्र दिएपछि त म त्यहाँ अगाडि बढ्छु नि त होइन। पत्र पनि नदिने अनि मिडियामा आएर उहाँ नबोल्ने कि अब बोलिदिनु पऱ्यो नि त, ल बहिष्कार गरे हामीले भनेर बोल्न सक्नु पऱ्यो नि त।
हो, त्यो त ठिक भन्नु हो। एकचोटि भेटौँ न तपाईँ, म भरे भोलि कहिले भेटौँ?
ल म तपाईँलाई कल गर्छु नि है, यहाँ एउटा के मिटिङमा आएको अहिले।
ल
ए अघि अङ्कल आउनुभयो रहेछ, म
यसो चिया खाउन भनेर के दाजुभाइ, तपाईँको नयाँ गीत पनि आयो, भव्य अहिले चर्चामा छ होइन, ख्यास पुतली, ख्यास पुतली,
ख्यास पुतली होइन हौ, ख्यास पुतली।
ख्यास पुतली। अनि के छ, एकदमै भव्य भइरहेछ त
भव्य ड्यास हुन्छ अब दर्शक श्रोताहरूले भव्य बनाइदिने हो होइन र?
है। अनि सुन्नु न, यो के हो त्यो लोक सङ्गीत उसको, तपाईँ त्यसको सदस्य हो र?
होइन, म कहाँ सदस्य हो
ए दोहोरी प्रतिष्ठानको होइन?
होइन नि।
ए त्यही सदस्यताबाट के गरे के गरे भनेर न्युज आइरहेछ।
यसो हो के भन्दाखेरि मेरो भनाइ नै अब हामीभन्दा अग्रजहरूले निकालेको भएको हुनाले अब त्यो ख्यास भने खासै अब हाम्रो गाउँतिर चाहिँ बल्ल खाइस् भन्ने सब ओडिङ हो होइन।
हजुर।
अब त्यो भएको हुनाले मैले गरिहालेँ। यहाँभन्दा अगाडि पनि अब धेरै गीतहरू छाडा गीतहरू छन् नि त होइन। उहाँलाई चाहिँ केही पनि कारवाही गर्नु होइन, अब मलाई मात्रै कारवाही मलाई चाहिँ उहाँले कारवाही गर्नुभयो। अनि त्यो भएको हुनाले अब म त अरूले निकालेको भएको हुनाले होइन, म त्यसरी निकालेँ हो।
उनीहरूको चाहिँ केमा आपत्ति रहेछ त्यस्तो?
ख्यासमा।
ए त्यो शब्दमा?
हजुर
ए रमेशजी त तपाईँको पुरानै चिनजानको मान्छे जस्तो लागेको थियो त मलाई।
है, त्यही त।
अनि कहाँ सुटिङ गरे त्यो? राम्रो छ गीत त एकदम ऊ छ।
गीत त यता काठमाडौँतिर सुटिङ गरे हो, तर ठिकै छ। अब उहाँहरूले अब होइन त अब त्यस्तो निर्णय लिनुभएछ, मलाई नबोलाइकन के फेरि मलाई एकचोटि बोलाएको भए सायद मैले शब्द हटाउँथेँ होला होइन। तर
ए तपाईँलाई नबोलाइकन त्यस्तो गरे होइन। यसमा मैले दुई तिन ठाउँ बोलाए पनि छु क्या, जस्तो कसैलाई प्रतिबन्ध लगाउने अथवा कसैलाई स्टेज प्रोग्राम गर्न नदिने, यो त तानाशाही तन्त्र हो। गल्ती कमजोरी छ भने रियलाइज गर्ने, शब्द हटाउने आफ्नो ठाउँमा हुन सक्छ, तर प्रतिबन्ध भन्ने कुरो चाहिँ यो 21औं शताब्दीमा हुँदैन भनेर मैले भनेको थिएँ कि त्यतिखेर।
होइन, उहाँहरूले मलाई बगेर फोन गरेर ल आउनु पऱ्यो भनेर बोलाएर चाहिँ होइन मसँग चाहिँ कुरा गरेको भए चाहिँ म मान्थेँ होला कि फेरि है। त्यो भएको हुनाले अब उहाँले मलाई कुरै गर्नु भएन, कुरा नगरिकन सिधै अनि भनेपछि त त्यो त मसँग व्यक्तिगत दुश्मन भयो जस्तो भयो नि त उहाँहरूको होइन।
अब
को
अनि यसलाई कहिले औपचारिक रूपमा लन्च गर्ने कि गरिसक्नु भइसक्यो?
होइन, मलाई पत्रै आएको छैन के, मलाई पत्रै आएको छैन, उहाँले मलाई पत्र दिनुभएकै छैन होइन।
अब
यत्तिकै चाहिँ अब को कोले अब भन्या हो, उहाँले अब पत्र दिन डराउनु भयो कि के हो होइन। मलाई पत्र चाहियो नि त, मलाई पत्र दिएपछि त म त्यही अनुसारले अगाडि बढ्छु नि त होइन। पत्र पनि नदिने अनि मिडियामा आएर उहाँ नबोलिदिने, अब बोलिदिन पऱ्यो नि त, ल दुर्गेशलाई बहिष्कार गरे हामीले भनेर बोल्न सक्नु पऱ्यो नि त, त्यो पनि बोल्नु
हो त्यो त ठिक हो। एकचोटि भेटौँ न तपाईँ, म भरे भोलि कहिले भेटौँ?
अनि उनीहरू ल म तपाईँलाई कल गर्छु नि है, म यहाँ एउटा भिडियोको मिटिङमा आएको छु अहिले।
ल ल है, ल ल, तपाईँलाई शुभकामना। हस्।